खोइ यति बेर भइसक्यो, आइपुग्नुहुन्न। त्रिशुले भाइको गाडी किन्छु, पिलपिले किन्छु भनेर जानुभएको, 11-12 बजिसक्यो, नभेट्नु भयो कि भएन, कहाँ पुग्नुभयो? खोइ आउनु पनि हुन्न, यति बेरसम्म 12 बजिसक्यो।
त्रिशुले।
हजुर कमल साहब, भन्नुहोस्।
पिलपिले किन्ने ठाउँ आइपुग्यो, ऊ देखिस् नि ऊ।
देखेँ।
यिनै पिलपिले मिलाउनु पर्छ। कति हिँड्नु अब?
मालिक पनि त्यहीँ भेटिन्छ होला हजुर?
त्यहीँ छ मालिक।
हजुर।
कुन मन पर्यो हेरे, यो गाडी मन पर्यो कि यो गाडी मन पर्यो कि कुन लाने?
गाडी हेरौँ न हजुर, अब त्यो गाडा र गाडी चाहिँ राम्रै खालको हेर्नुपर्छ है हजुर।
त्यही त, अब अलिक रङ अलिक राम्रो राम्रो भएको त यही छ।
हो नि हजुर, यही ठिक हुन्छ होला हौ।
यही लाने हो? अनि भाइ साहेब, यो गाडी बेच्ने हो?
यो गाडी बिक्रीमा हो, बेच्ने हो। तपाईँले अब उयो लानुहुन्छ भने चाहिँ एकमा दिन खोजेको हो। यो चाहिँ लानुहुन्छ भने 1.5 लाख। अब यसलाई चाहिँ हामीले फुल्ली सर्भिस मेन्टेन गरेर राखेका छौँ।
हजुर।
अब यो भर्खरै यो यसको सस्पेन्सन फेरिएको छ। अनि तपाईँको यो नयाँ हब फेरिएको छ, यो पावर स्टियरिङ, तपाईँ ढुक्क हुनुहुन्छ, 4-5 वर्ष चाहिँ आनन्दले कुदाउन सक्नुहुन्छ।
ए हो?
हजुर।
अनि त्यसको चाहिँ कति एक अरे?
त्यसलाई चाहिँ एक भन्दै गरेको हो। अब यसको चाहिँ हो भने चाहिँ 1.5 लाख। यसमा चाहिँ अब अलिकति खर्च धेरै नै गरिएको छ, मेन्टेन गरिएको छ। टाइम टाइममा हामीले अब सर्भिस, ओइल चेन्जहरू सबै गरिएको छ। त्यो भएपछि तपाईँलाई ढुक्क हुनुहुन्छ 2-3-4 वर्ष।
ठिकै छ त, तपाईँले भनेको कुरा ठिकै हो। अनि अलिकति कम बेस गर्न मिल्दैन?
होइन, त्यो चाहिँ अब मिल्दैन, किनभने एक्स्ट्रा धेरै नै पनि सर्भिस गरिएको छ। त्यो भएर डेढ चाहिँ भन्दै गरेको हो, डेढदेखि मुनि चाहिँ हामी अब अलिक दिन सक्दैनौँ भन्ने।
ए त्रिशुले?
मिलाउनु पर्छ होला हौ हजुर।
डेढै दिनु त।
होइन, अलिक कमसम गरौँ न, अब अलिकति त मिलाइदिनुहुन्छ नि।
अनि तपाईँले भनेकै दाम त भेट्नुहुन्न नि त हौ, अलिकति कम गर्नु न त हौ। अनि डेढ भन्नुभयो, अब डेढै त कसरी दिने हौ हामीले अनि?
होइन।
त्यो भगवान्को बोली त होइन नि त, तपाईँको पनि अलिकति कम सम त हुन्छ नि त हौ।
भगवान्कै बोली चाहिँ होइन, अब लानुहुन्छ भने यो चाहिँ एकसम्म चाहिँ गर्न सकिन्छ होइन।
यही लाने, यही।
यही लाने हो भने चाहिँ अब डेढसम्म चाहिँ भन्दै गरेको यसको प्राइस, अब फिक्सै प्राइस भन्नु पर्ला यसमा।
त्रिशुल गाडेर हजुर, अलिकति चाहिँ कम गर्नै पर्छ हौ हजुर।
होइन, लानुहुन्छ भने यो चाहिँ अब एकदमै डेढै नै हो तपाईँहरूलाई। अब एकसम्म लानुहुन्छ भने चाहिँ अगाडिको चाहिँ एकसम्म गर्न सकिन्छ।
अगाडिको नलाने, अगाडिको कुरै नगर्ने। यसले अब तपाईँ एक काम गर्नु, तपाईँ जेसुकै होस्, मोटामोटी हामी 1.40 दिन्छौँ, तपाईँ पनि मान्नु, अब गान नगर्नु। 1.40 दिन्छौँ, हुन्छ नि?
1.40 भन्नुभयो होइन त? ल ठिकै छ नि त। त्यसो भए अब 1.40मा अब लानुहुन्छ भने कागजपत्र यताउता अब सबै त्यो पेपर वर्कहरू गरौँ होइन।
हुन्छ। हामी अहिले लाने, पैसा तपाईँलाई क्यास दिने, गाडी लिएर हिँडिहाल्ने हामी। हामीसँग त्यो ल्याङ ल्याङ लुङ लुङ छैन हामी।
छैन हजुर, छैन।
ठिकै छ नि?
ठिक छ गाडी एकदम।
ठिक छ त?
ठिक छ, ठिक छ।
मन पराउनु भयो नि त?
मलाई चाहिँ मन पर्यो।
राम्रो छ एकदम।
ल।
एक हाते हो होइन?
हामी क्यास पैसा अहिले तपाईँको फोनमा हालिदिन्छौँ।
हजुर।
गाडी लिएर जान्छौँ होइन, गाडी चाहिँ घुराइहाल्ने त्रिशुले, ठेलेर घुराउने कि ड्राइभरले पनि लानु पर्ला?
ड्राइभरलाई लगेर यसो सिकाइ त माग्नु पर्यो नि हजुर। कुदाएको छैन कहिले।
ल, त्यसो भए मोबाइल निकाल्नु न त, त्यहाँ हालिदिउँ अब किडिङ्ग।
ल लिनुहोस् त, मेरो त्यसो भए क्युआर
ल।
लिनुभयो त? ल बस।
पस्यो होइन?
पस्यो, एकदम एकछिन पर्खिनुहोस् है त, म यहाँ रिभ्यू गर्दैछु। ल।
आयो?
आयो।
ल, अब लु, पिलपिले हाम्रो उसले त्रिशुले कुदाउन जान्दैन होइन, तपाईँले घरसम्म पुर्याइदिनु पर्यो। त्यस पछाडि उसले यसो ट्रेनिङ गरेर कुदाउँछ। ल, त्यो घरसम्म चाहिँ पुर्याइदिनुहोस् लु ज्यू।
हुन्छ, म गर्न सक्छु।
ल।
उहाँलाई म यसो बेसिक यो कसरी चलाउने के हो भन्ने कुरोहरू म सबै अनि त्यसपछि म फर्केर आउँछु।
हुन्छ।
लु, कमला साहब, तपाईँ उता चढ्नु, म यता टाढमा चढ्छु।
ल ल ल ल ल।
ल भाइ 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 भाइ, त्यता चढ्ने होइन, यहाँ भित्र हो, भित्र छ नि त चढ्ने।
ए त्रिशुले,
हजुर
आउने यहाँ त,
यहाँ होइन अरे त, यहाँ भित्र अरे, कहाँ चढेको फेरि?
ल आउने आउने।
यहाँ टाढमा छ त जग्गा, टाढमा।
होइन होइन, मोर सेफ्टीको लागि भए पनि भित्र चाहिँ बस्न पर्ने हुन्छ, त्यो माथि झर्न सक्छ, के हुन्छ।
ए हो र हजुर? ल ल ल ल ल।
ल आउने यहाँ आउने, भित्र यता हो क्या, अनि अलिक
ल बस, मुलामा माथि कहाँ चढेको? लु जाउँ बिस्तारै बिस्तारै। ए भाइ, फुट्छ है। ओ त्रिशुले, एकछिन एकछिन भाइ, एकछिन, उसलाई ट्रेनिङ दिनु पर्यो क्या, ट्रेनिङ।
हजुर हजुर। गएको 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 दामसारी गएको।
अँ हो, यसरी जानिन्छ क्या।
हो हजुर हो।
अँ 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 ठिक छ नि।
मजाले कुद्दो रहेछ नि हौ गाडी। ल ठिक छ ठिक छ ठिक छ।
अँ अँ ल ल।
टाढ पनि गर्नु छ नि हौ हजुर।
अँ अँ ल त्रिशुले, बगाइगाउँ मात्रै होइन, आम्टेका पनि भन्न जाउँ भाइ।
हजुर कमल साहब भन्नुहोस्। ए ल हजुर, ल म भन्छु अब ल।
अँ बगाइगाउँ पनि भन्नु, कोइला मैला बगाइगाउँ। यता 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 घर गयो, यता, यता यता यता। ल
घर आइपुगेको कमल साहब, घर आइपुगेको।
हे आयो है, आयो आयो आयो, यहीँ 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 राख्ने ल, यहीँ राख्ने।
पेट्रोल गाडी घर आइपुगेको। यहीँ राखौँ हजुर, यहीँ राखौँ।
ल कता गयो?
हस् त, आइपुगेको हो त।
हो हो हो, ल
हजुर ल ठिकै छ। ल यो
ल भाइ, अब घर आइपुग्यो।
ठिकै छ, तपाईँको घर यही हो त त्यसो भए?
हजुर हजुर,
यही हो हजुर, हाम्रो यही हो।
ल ल ठिकै छ। त्यसो भए अब मैले आज तपाईँलाई चाहिँ आजदेखि मैले चाबी साबी दिएँ होइन, तपाईँ इन्जोय गर्नु होला, राइड गर्नु होला है त।
हुन्छ हुन्छ हुन्छ, ल।
हस् त ल।
ए त्रिशुले, चाबी राम्रो इज्जत गरेर गर्नु नि।
ल हजुर, ल ल ल ल हजुर, ल
किन्नु भएछ त पिलपिले, कतिमा किन्नु भयो नि?
कम त पर्यो। कति त्रिशुले? एक
ल्याइयो नि हजुर त्रिशुल गाडी त 140 ट्याक्रा होइन त हजुर?
140। मोबाइलमा फेरि स्वाट्टै हाल्दिएको, स्वाट्टै मोबाइलमा पर्छ नि अब।
मोबाइलमा।
अहिले त मोबाइलमा पसिहाल्दो रहेछ। अब भोलिबाट त्रिशुले पैसा होइन त्रिशुले?
ए भोलिबाट त म कुदाइहाल्छु नि हजुर, टेन्सनै छैन।
अब उहाँ के अरे, उहाँ गौरी क्या हो, बुढी, अब उहाँ लिएर जानुपर्छ, बुढी नाचेको हेर्नुपर्छ क्या गाडी किनेको सुनेर।
हजुर हजुर। ए हाम्रो गौरी त पुरा खुसी भएर नाच्ने नि हजुर।
अब भोलि जानुपर्छ, भोलि।
ल हजुर ल।
अहिले चाहिँ अब गाडी साडी राख्ने, खन्चो गर्ने है। म
ल ल
ल हजुर ल।
गएँ, लागेँ। ल
आउनु आउनु।
ढिला पानी खाउँ, एक गिलास पानी, पानी खाउँ, गरम भयो।
ल पानी खाऊ पानी। साह्रै गरम भयो हजुर।
ए मजा त मजा आउँदो रहेछ नि हो नि।
ए सर हावा आउँदो रहेछ नि हजुर पिलपिलेमा त।
फेरि राम्ररी कुदाउने नि, कसैले त खाल्डामा लगाएर हाल्छ अरे, त्यो भयो भने त सक्यो नि फेरि।
ए म कुदाइहाल्छु नि हजुर। होइन खालामा विचार गरेर कुदाउनु पर्यो।
अनि त्यो के अरे तीर धनु, त्यो अब हुँदैन नि, त्यो जति गल्ती भयो पहिला भयो, अब तीर धनु गेटी केही पनि हुनु हुँदैन।
ए त्यो धनुसँग अब अब त्यो धनुतिर लागिँदैन हजुर। त्यो घरैबाट खेदायो त्यो धनुले गर्दा।
अब यो कहिले जाने हामी?
हामी भोलि जानुपर्छ नि हजुर, तर घरमा चाहिँ म चाहिँ एक्लै जाँदिनँ है हजुर, तपाईँ सँगै जानुपर्छ नि मसँग,
ल जाउँला न जाउँला, म गइहाल्छु नि।
सँगै जानुपर्छ। अनि तपाईँले गएर गौरीलाई पनि अलिकति सम्झाइदिनु।
हुन्छ हुन्छ, पानी खाउँ।
पानी खाउँ हजुर, पानी खाउँ।
सस्तो सस्तै पाइयो है गाडी त नि।
गाडी सस्तै हो नि त्यतिमा
50 भन्दा छोड्नै खोजेको थिएन,
हो नि हजुर।
झन्डै 10 चाहिँ घटाइदियो।
अचम्म पऱ्यो म त, यिनीहरूले के गर्यो पिलपिले किन्यो भने गौरी दिदीलाई पो चिनाइदिनु पऱ्यो म त। गौरी दिदी, गौरी दिदी।
किन आत्तिनु आयो बहिनी? तिमी बस न यहाँ, बसेर भन त के हो?
सुन्नु न।
के हो?
सुन्नु न दिदी। अनि कमले साहेबले त त्रिशुलेलाई पिलपिले किनिदियो अरे त।
किनिदिइसके, के को किन्दिन त, हावा कुरा होला नि, कसले भन्यो तिमीलाई चाहिँ?
किन होइन, मैले आँखाले देखेर आएको, मेरो दुईटा आँखाले।
होइन, अब त्यो किनेर किनिदियो भने त भइहाल्यो नि त, राम्रो हो नि त। अब म पनि खुसी हुन्छु। यहाँ सबै थोक सकेर हिँडेका थिएँ, मैले त यहाँबाट खेदाकी थिएँ। अब पिलपिले लिएर आयो भने त झन् म त त्यसमा खुसी छु नि, आरती नै उतारिदिन्छु नि हौ म त मेरो बुढाको त।
कहाँबाट किन्यो, कसरी किन्ने?
खोइ अब के गरेर कसो गरेर अब कमले साहेबले किनिदिएको होला नि त, अब उसैकामा गएर बसेपछि त उसले अब किनिदिएको होला। अनि अस्ति होइन सानो बुढीले त भन्दै थिइन्, उहाँ कमले साहेब कहाँ बसेका छन् त्रिशुले दाजु दिदी भनेर भन्दै थिइन्। तिमीले त्यहाँ के आँखाले देखेको हो?
अँ, यिनै डोडा आँखाले देखेर आएको।
ए त्यसो भए त अब देव कलशहरू आरतीहरू म त अब सबै ठिक्क पारिहाल्नु पर्यो नि अब त्यसो भए त।
ल है दिदी, बस्नु, म पनि लागेँ। अब त्रिशुले दाजुले पिलपिले ल्याउनु भने यसो के त मिस्टी सिस्टी खुवाउन मलाई पनि बोलाउनु।
ए ल ल बहिनी, आउँदै गर्नु है यसो बेला बेला चाहिँ।
भर चिलिम अहिलेसम्म निक्लेको छैन। आज काम तमाम गर्नुपर्नेछ, तर किन ढिलो गर्यो यसले? यसले पनि यही पारा गर्यो भने त भेट्छ होला फेरि।
होइन, राणाले यही भन्दै थियो, यहाँ कहाँ रहेछ हौ? भेट हुन त गाह्रो परिसक्यो त, लेट भइसक्यो म त। औ कसरी भेट्ने हो? ए राम्रो।
ल ठिक छ, आइपुगे, आइज।
अब त्यो उसमा पैसा लिन गएको, म जाँदा त पैसा गनिरहेको थियो। म ठ्याक्क मलाई देखेपछि त पैसा त लुकायो। अनि पैसाको कुरो गर्दाखेरि त छैन पो भन हौ। यो गरिब जस्तो हुनु बेकार चाहिँ केही रहेन रहेछ। तर दिन त एक दिन आउँछ होला गरिबको पनि। किन कमले सम्धिकामा गएर ल्याइन्थ्यो, हप्काउँदै धप्काउँदै भए पनि दिनुहुन्थ्यो। अहिले त झन् सम्धि हुनुभयो, जान पनि अप्ठ्यारो, माग्न पनि अप्ठ्यारो, कसरी माग्नु? अब के गर्नु? त्यही एउटा लुते बाख्रो छ, अब त्यही बेचेर तिज मान्नुपर्छ होला। अब यही तिजको लागि मरिहत्ते गरेको, त्यो छोरी अहिले चाहिँ अब के खाउँ भन्ने थियो। अब
छोरी, बाउ पनि यति बेर कहाँ जानुभयो खै, आइपुग्नुहुन्न।
त्यही त, बिहानदेखि हिँड्नुभएको, कहाँ जानुभएको नि?
खै पैसा पनि भेट्नु भयो कि भेट्नु भएन? तिज अब कसरी मनाउनु हो?
मैले त बाबालाई राम्ररी भनेको थिएँ, मलाई मिठो मसिनो खुवाउनु पर्दैन, पैसा खोज्नु पर्दैन, कहीँ ऋण नगर्नु भनिरहेको थिएँ। अब बाबा मान्नु नि हुन्न।
अब तैँले भनेर हुन्छ त? बाउ आमाको मन छोराछोरीलाई यसो मिठो मसिनो खुवाउन मन लाग्छ, यसो राम्रो लुगा फाटो पनि दिन मन लाग्छ। चाडबाडको बेला अरू बेला त जेने तेने त खुवाएकै छ नि, अब चाडबाडको बेला त यसो मिठो मसिनो त खानै पर्यो नि।
अब राम्रै लगाएको छु, राम्रै खाएका छौँ। अब मिठो मसिनो खालि घिउ दही दुध खिर खाँदा मात्रै राम्रो हुँदैन त।
होइन नि छोरी, मन मान्दैन नि त।
अब मैले त्यत्रो ऋण नगर्नु ऋण नगर्नु, मलाई ऋण गरेर खुवाउनु पर्दैन भनेर त्यत्रो सम्झाइ सम्झाइ आज बिहानै उठेर हिँड्नु भएछ।
खै यति बेर आउनुहुन्न।
आमा, बाबा आउनुभयो?
हजुर, ए पैसा ल्याउनु भयो होला। कहाँ हराउनु भएको त यत्रो बेर?
कहाँ हराउनु हो? अब गइरहेको थिएँ नि त्यही पैसाको लागि।
ल्याउनु भयो? भेट्नु भयो?
भेटे पैसा पत्याउँदैन कसैले पनि। ए छोरी पानीले एक गिलास तिर्खा लाग्यो। पैसा कहीँ भेटिनँ, हल्ला नगर, छोरीले थाहा पाउँछ। अब त्यो एउटा बाख्रो छ, त्यो बेचेर तिज मनाउनु पर्छ।
कहाँ दिनु त्यो मेरो बाख्रो एउटा, त्यो एउटा सम्पत्तिको नाममा एउटा त्यो लुते बाख्रो छ चार खुट्टे, त्यो पनि म बेचेर यसो दुई पैसा आउँछ कि यसो।
त यस्तो कुरा गरेर हुन्छ? छोरीलाई यसो मिठो मसिनो खुवाउनु पर्दैन? तिज आएन, चाडबाड आएन।
दिन्न म त्यो त दिन्न। त्यो अब तिजमै त्यो बाख्रो बेचेर अनि दसैँमा चाहिँ के गरेर टार्ने दसैँ?
दसैँको लागि टेन्सन नगर न, म छु नि। दसैँमा भनेको अलिक टाढा छ, केही कुछ त गरिन्छ नि त।
होइन, अब यो तिज यसो दुःख सुख गरेर मनाउनु पर्छ। दसैँमा अब त्यही बाख्रो बेचेर भए पनि अब छोरीलाई यसो नयाँ लुगा त किनिदिनै पर्यो।
होइन, दसैँ भनेको अलिक आउन समय छ नि त, दसैँमा केही कुछ हुन्छ। यो अहिले चाहिँ अब मुहूर्तमा यहाँ मुखमा तिज आइसक्यो, अब तिजमा अब गर्नु परेन केही?
अब तिज दुःख सुख चल्नुपर्छ।
त्यसरी हुँदैन, बेच्नुपर्छ त बाख्रो।
बेच्न दिन्न म त्यो बाख्रो।
ल एक गिलास चिया पनि पकाएर ल्याऊ। यहाँ कस्तो खरो भइरहेछ।
ल।
अब पैसा पनि भेटिएन, अब बुढी नभएका बेला बाख्रो बेच्नुपर्छ। बाख्रो बेचिसकेपछि त बुढी मानिहाल्थ्यो नि, नबेचिकन पो मान्दैन त, बेचेपछि त मानिहाल्थ्यो।
के गनगन गर्नुहुन्छ हौ बाबा एक्लै एक्लै?
ए पानीले ए के के हो के के हो नि, अब के भनिराख्नु।
अनि आमाले भन्नुहुँदै थियो तपाईँ त पैसा माग्न जानुभएको थियो अरे बिहानदेखि उठेर, अनि भेट्नुभयो?
अब गएको थियो नि हो, तिज लाग्यो, अब तिज मुखमा आइसक्यो, यसो केही छैन घरमा, तातो साह्रो, अब यसो चाडबाड मनाउनु पर्छ।
अनि भेट्नुभयो त पैसा?
अँ भेटेँ, त टेन्सन नगर न।
पैसा भने सुक्कै छैन छोरी, नुन पनि सकेको, चिनी सकेको। यहाँ अब 10 रुपियाँ राखिरहेको थिएँ, कुनै दिन अभर पर्छ चाहिन्छ भनेर। अब यही 10 रुपियाँ लगेर नुन चाहिँ लिएर आइज न त। तेरो बाबालाई पनि चिया खानु लाग्यो अरे, अब नुन चिया भए पनि दिनु पर्यो। छिटो आउनु ल छोरी, यताउता अलमल नगर्नु नि, छिटो आउनु है छोरी।
राणा डनलाई फोन लगा।
किन ढिलो भयो त?
ढिलो भयो भने आउँदै थिएँ गाडी गाडी, यताबाट गोरेटो रहेछ, आउँदा आउँदै यो एउटा देखा पऱ्यो कि
एकछिन फोन आयो। हेलो, डमरू, लसुने पनि छ? ल, हामीहरू 3 नम्बर जङ्गलमा मुर्दाघर पछाडि छौँ, तिमीहरू एकदम छिटो आऊ।
ल ओके, हामीहरू आउँदैछौँ।
ल ठिक छ, ठिक छ, एकदम तुरन्त।
ए ल ठिक छ, ठिक छ, जाउँ।
केटा हो, यहाँ परतिर हिँड। अनि डमरू, काम भयो?
काम ओके भएको छ बोस।
ठिक छ।
लसुनेलाई मैले पठाएको थिएँ, लसुनेलाई मैले भन्दा धेर लसुनेलाई थाहा छ। काम सब ओके भएको छ।
लसुनेले काम सब गरेको छ?
एकदम।
के के गरिस् त लसुने?
राणा बस, मान्छे त ढल्लो त, उठाउ होइन।
सुन केटा हो, यो त्यसै ढालेको होइन, माल भेटेछ माल। यसको कुरा त तिमीहरू बुझ्दैनौ। यसले त पैसाका खानीमा पुगेर आएछ। यसले मलाई देखाउँदैछ यति पैसा छन् भनेर। यसले यसरी म त लड्ने रहेछु त्यो पैसा देखेर भनेर यो पल्टेको, मलाई एक्सन देखाएको क्या उसले। अब टेन्सनै छैन। फोटो पनि ल्याउनु भ्याएछ यसले। ल हेर,
मालिकै रहेछ हौ। हामीहरू अब समुद्रमै पस्यौँ।
अब समुद्रमै पसिन्छ जस्तो छ नि।
अब सुन चाँदी हिरा मोती, अब पैसाको लागि त के को टेन्सन बोस।
ठिक गर है लसुनेले। हेर केटा, अब त्यो मान्छेको सुराकीको काम तिमीहरूले गर्नुपर्छ। त्यो कहाँ जान्छ, कति बेला निक्लिन्छ, के गर्छ, कति बेला आइपुग्छ, त्यो सबै डिटेल निकालेर मबाट लिएर आऊ। त्यस पछाडिको काम अनि फेरि गरौँला।
ठिक छ बोस।
ल तिमीहरू गइहाल त।
ओके बोस।
काम त गरेछन् है केटाहरूले नि, अब काम पक्कै हुन्छ जस्तो छ।
सुन्नुहोस् त, यहाँ भुटान बोर्डर जाने बाटो कहाँ पर्छ?
हजुर भन्नुहोस् न। बेसी टाढा होइन, त्यहीँ छेउमै हो।
देखाइदिन सक्नुहुन्छ?
किन नसक्नु र, हिँड्नु न, म पनि त्यही बाटो जाँदैछु।
आज गाडीले झन्डै छोड्यो नि हौ दिदी मलाई त। कुदेको कुदेकै कुदेको कुदेकै गरेर गाडीमा चढ्यो नि हौ आज।
अनि तिमी चाहिँ कहाँ गएर थियौ त?
म त पानी खान गएर थिएँ नि हौ।
पानी खान भनेर गएर दिउँ, कतिखेर गाडीले छुट्यो पत्तै भएन मलाई त।
कहाँ गएर आयो हौ तिमीहरू त?
आज कोक्रोधारमा मिटिङ थियो भनेर थाहा थिएन र दिदीलाई?
अनि उहाँ कोक्राझारमा त ठुलो मिटिङ थियो आज महिला सङ्घको, तपाईँहरूलाई खबर थिएन?
थिएन नि, खै के भयो नि मिटिङ?
ए के के भयो भयो तपाईँहरूलाई के थाहा, भोलि भरे भोलि भन्नुला न, अहिले हामीहरूलाई साह्रो हतार भइरहेछ, भोलि पर्सि भेटेर भन्नुला ल दिदी।
हुन्छ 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 नि।
हेर हेर दिदी, त्यो पुतली होइन?
हो, पुतली जस्तै छ त।
हेर हेर नक्कली, हिजो अस्ति भर्खरै बुढो मरेको, अहिले केटा लिएर हिँड्न थाली।
बुढो मर्न पाएको छैन, केटा लिएर हिँड्न थाली।
अँ त हौ,
कस्तो दिन आयो हो अहिले, हाम्रो जमानामा त यस्तो थिएन।
अँ त हौ, कस्तो नखरमाउली रहेछ है। आजकलको जमानामा त परिपरि हुन थाले। ओइ पुतली, तँलाई लाज लाग्दैन डाँगा लिएर हिँड्न?
यस्ता खालको आइमाईले गर्दाखेरि यो गाउँ समाज बिग्रेको।
त्यही त,
लाज शरम छैन अलिकति तँलाई? फर्की गएर घरमा पिताम्बरलाई नभनी भएको छैन तेरो चर्चिकालाई म राम्रो देख्दैछु नि अहिले।
ल गएर भन्नुपर्छ साँच्चै।
किन गलत बुझ्नुहुन्छ तपाईँहरू? उहाँ दाजु नयाँ आउनुभएको रहेछ, अनि यो एड्रेस कहाँ छ भनेर देखाउनु भयो, अनि मैले त्यही बाटो देखाउनको लागि सँगै लिएर हिँडेको। त्यस्तो गलत नबुझ्नुहोस् न। कुनै एउटा छोरा मान्छे र छोरी मान्छे सँगै हिँड्ने भन्दैमा उनीहरू गलत नै हुन्छन् भन्ने पनि हुँदैन नि। त्यसैले गलत नबुझ्नुहोस्, उहाँ नयाँ आउनुभएको रहेछ, त्यसैले मैले बाटो देखाउन मात्रै लिएर हिँडेको।
त्यस्तो नराम्रो किन सोच्नुहुन्छ आन्टी दिदी तपाईँहरूले? म त यहाँनिर बाटो नदेखेर उसलाई लिएर गएको बुनुलाई देखाउँछिन् कि भनेर। त्यस्तो नसोचिदिनु होला, बिन्ती छ। जाउँ हिँड।
बहाना बनाउँछ।
तिमीहरूको गाउँघरको आन्टीहरू त कस्तो नराम्रो सोच्दा रहेछन् नि।
त्यस्तै हो नि, अब एउटा छोरी मान्छे अर्को छोरा मान्छेसँग हिँडेको देख्दाखेरि नराम्रो त सोचिहाल्छन् नि।
त्यस्तै हो, के गर्नु अब।
ल अब राम्ररी जानु, बेसी माथि माथि पनि नजानु नि। भुटानको त्यहाँ छेउछेउमा त आर्मी पुलिसहरू आउँछन्, पक्रेर लान्छन् नि फेरि।
हुन्छ, तिमीलाई पनि धन्यवाद। यत्रो यस्तो गाउँ समाजले यस्तो गर्दा पनि तिमीले मलाई यहाँसम्म ल्याइदियौ।
धन्यवाद भनिराख्नु पर्दैन, ल जानुहोस् ल। ए सुन्नुहोस् त, तपाईँ कहाँदेखि आउनु भएको, को हो, कसको घरमा आउनु भएको, मैले त सोध्नै बिर्सेछु त।